वास्तवमा कतिसम्म पनि भएको थियो भन्दाखेरि यसलाई हामीले नेगेटिभ नलिउँ तर पोजिटिभ सोच्दाखेरि पनि सूचना आयोगको पत्र आएपछि अफिसहरूमा एउटा हङ्गामा पनि हुन थालेको थियो कि सूचना आयोगले सूचना मागेर चाहिँ पठाएको चिठीहरू आछ भनेपछि कर्मचारीहरू पनि तर्सिने वातावरण थियो। तर अहिले त्यो अवस्थाहरू छैन। किन सूचना दिनुपर्छ भन्ने कुराहरू आए, सूचनाहरू केही पाइराखेको अवस्थाहरू पनि छ। अहिले पनि हाम्रो बुझाइ कहीँ कहीँ फरक छ कि जस्तो मलाई लाग्छ। सूचना भनेको तत्कालै उपलब्ध हुने सूचना तत्कालै उपलब्ध गर्नुपर्छ। यदि तत्काल उपलब्ध नहुने सूचना रहेछ भने मात्र 7 दिनको समय दिएर कहिलेसम्म हुन्छ भनिकन 7 दिनको समय दिनुपर्छ भन्ने हो। तर हामी कहाँ के गरिन्छ, निवेदन आएपछि 7 दिनसम्म राखेर त्यसपछि चाहिँ के गर्छ, सूचना अदालत के मतलब सार्वजनिक निकायका सूचनाहरू राखिने र 7 दिनभित्र दिने भने त्यो हुँदै होइन। अझै कतिसम्म भन्छौँ भन्दाखेरि यदि जीव ज्यान धनका सूचनाहरू हो भने त्यो त 24 घन्टा त भित्र त दिइ नै सक्नुपर्छ भन्ने कुराहरू गरिएको अवस्थाहरू छ। त्यसैले अलिकति हामीले पनि बुझाउन सकेनौँ कि भन्ने मलाई कहिलेकाहीँ अनुभूति हुन्छ कि हामीले पनि वास्तवमा यो सूचनाको हकलाई जसरी बुझ्नुपर्ने हो र जसरी बुझाउनु पर्ने हो त्यो बुझाउन हामी सकेनौँ कि भन्ने ठाउँमा म पुगेको छु। र म सुरेशजीसँग पनि भन्छु, वास्तवमा सूचना आयोग यहाँ बसेर होइन, ठाउँ ठाउँमै जानुपर्छ, गाउँ गाउँमै जानुपर्छ। सक्नुहुन्छ भने अहिले पनि पत्रकार, उहाँ पत्रकारै हो, अहिले पनि पत्रकार वकिलहरूको समूहमा गएर सूचनाको हकलाई बताउनै पर्छ, अहिले पनि बताउनु पर्छ।